सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला म ठ्याक्कै कमल गाउँपालिका 1 यो माछा फार्ममा आइसकेको छु। यो माछा फार्म चाहिँ लगभग 25 बिघामा रहेको भन्ने कुरा जानकारी आएको छ। विशेष गरी यो माछा फार्मको जानकारी लिन र यो माछा फार्ममा कसरी माछाहरू उत्पादन गरिन्छ, कसरी माछाहरूलाई पालन गरिन्छ भन्ने विषय र माछा पालनको फाइदा बेफाइदा छ भन्ने पनि जानकारी लिने र सम्पूर्ण दर्शकहरूमाझ जानकारी दिने उद्देश्यले यो भिडियो निर्माण गरिरहेको छु। दर्शक महानुभावहरू, यतिखेर म यो 25औँ बिघाको यो माछा फार्ममा आइसकेको छु भने यो फार्मका सञ्चालकसँग पनि जानकारी लिने प्रयास गर्नेछु। यस भिडियोलाई जानकारीमूलक भिडियो सन्देश रहेको हुँदा सम्पूर्ण माझ पुर्याइदिनको लागि सेयर गरिदिनु होला, ताकि सम्पूर्णले यो जानकारी लिन सकोस् भन्ने उद्देश्यले निर्माण गरेको छु। सृर्जनशील खबर हेर्दै गर्नुहोला। म प्रशस्त किशोर राई। हस्त नमस्कार।
यो चाहिँ रूपचन्द माछा हो। यो चाहिँ नयाँ प्रजातिको माछा भनौँ न। अहिले नयाँ प्रजातिको माछा यो रूपचन्दहरू अनि ब्ल्याक कार्पहरू अनि आम्लो कार्पहरू पनि आएको छ, जो नेपाल सरकारले पैदा गरेको भनौँ न माछाहरू हो।
स्वास्थ्यको लागि कतिको राम्रो?
यो राम्रो छ, राम्रो हो। यो स्वास्थ्यको लागि राम्रो छ।
कति केजीसम्म हुन्छ?
यो चाहिँ अस्ति हामीले यो लगभग अगाडिको साल 6-7 महिना अगाडि हामीले यो समथिङ 1100 लाइनको घुरा हालेको, अहिले यत्रो भयो भनेपछि एक वर्षमा चाहिँ तपाईँको 100 लाइनको हाल्यो भने 2 किलोसम्मको हुनसक्छ जनरली
अब अर्को रातो एउटा ल्याउनु। भयो भयो।
पारिरहेको छ। अहिले फेरि नयाँ किसानहरू भएकोले गर्दाखेरि कतिवटा प्राविधिक ज्ञानहरू पनि छैन, जुन कुराले गर्दाखेरि समस्या आइरहेको छ। जस्तो उत्पादनमा को लागत चाहिँ बढिरहेको छ, एफसिआर बढिरहेको छ। तर अब चाहिँ के किसानहरूले एफसिआर पनि घटाउँदैछ होइन, एउटा कुरो। दोस्रो कुरो चाहिँ अब योभन्दा अगाडि चाहिँ इन्डियाको माछा उपभोक्ताहरूले पनि नचिनिकन जस्तो पाए त्यस्तै माछाहरू खाइराखेको थियो। जस्तो इन्डियाबाट आएको कुहिएको माछाहरूलाई पनि उनीहरूले माछा गनाउँछ यस्तै त नि खाने हो भनेर खाइरहेको थियो। तर अहिले चाहिँ आएर उपभोक्ताहरू पनि सचेत भएको छ होइन। मागुर माछा पहिला प्रशस्त मात्रामा बिक्री हुन्थ्यो, नेपाल सरकारले पनि त्यसलाई खुल्ला रूपमा दिइरहेको थियो, अहिले त्यसलाई ब्यान गरेको छ। र पनि बजारमा अहिले पनि पाइन्छ, त्यो माछा बेचिराखेको छ। स्थानीय सरकारहरूले त्यसलाई जसरी हेर्नुपर्ने हो त्यो गरिराखेको छैन। अर्को कुरो चाहिँ अब फर्मालिनयुक्त माछाहरू चाहिँ बजारभरि छेपछेप्ती छ, अनि जुन माछाहरू चाहिँ मान्छेले खानको लागि चाहिँ अयोग्य हो, तर त्यो माछा पनि अब स्थानीय बजारमै प्रशस्त मात्रामा बेचिरहेको छ। त्यो कुरालाई स्थानीय सरकारले हेरिरहेको छैन। त्यस कारणले गर्दाखेरि हामीलाई नेपाल सरकारले किसानहरूलाई अनुदान दिने भन्ने एउटा कुरा त गर्छ, तर अब ठ्याक्कै के भइरहेछ भन्दा अनुदान दिएर चाहिँ तपाईँको जहाँ उत्पादन गर्नुपर्ने त्यो ठाउँमा चाहिँ अनुदान यसरी हालिराखेको लगाइराखेको छैन। जस्तो मैले पनि 6 वर्ष समथिङ भइसकेँ काम गरेको, अहिलेसम्म मैले 1 रुपियाँ अनुदान लिएको छुइनँ। नेपाल सरकारले तिमीलाई अनुदान चाहिन्छ भनेर सोधेको पनि छैन। प्राविधिक कुराहरूमा पनि त्यो कुरा विषयमा सोधेको छैन। त्यस कारणले गर्दा अनुदान दिँदैछ भन्दाखेरि कहाँ जान्छ, कस्तोमा दिन्छ, कसलाई दिइरहेको छ र त्यो अनुदान दिएको कुराले कति उत्पादन भयो भन्ने कुराको विषयमा चाहिँ नेपाल सरकारसँग रेकर्ड छ कि छैन, र उत्पादन गरेको कुराले कहाँ कुन बजारमा लगेर बेच्दैछ र बजारको व्यवस्थापन कसरी गरेको छ भन्ने कुरामा नेपाल सरकारले हेरेको छ कि छैन होइन। किनभने सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँको उत्पादन गरेको कुरालाई बजारीकरण सरकारले गरिदिनुपर्छ एउटा कुरो। अर्को कुरो चाहिँ बजारमा आफ्नो किसानहरूले उत्पादन गर्दै गरेको माछासँग प्रतिस्पर्धा कस्तो माछाले गरिरहेको छ भन्ने विषयमा पनि नेपाल सरकारले त्यो विषयमा चाहिँ जानकार हुनुपर्छ होइन। त्यस कारणले यो विषयमा उनीहरू सजग यदि भइदिएन भने चाहिँ किसानहरूले माथि उठेर काम गर्न सक्ने अवस्था त छैन नै। अर्को कुरो उपभोक्ताहरू पनि जुन अयोग्य खाने के अरे माछा खाएर चाहिँ दिनदिनै के भइरहेछ, रोग चाहिँ बढिरहेको अवस्था चाहिँ छ।
त्यो माछा कसरी चिन्ने उपभोक्ताले? माछा कसरी?
अब माछा पहिलो कुरो चाहिँ माछा जिउँदै खानुपर्छ, किनभने माछा सबैभन्दा छिट्टो सडिने चिज हो। तपाईँ हामीलाई राम्ररी थाहा छ, माछा मारेर बाहिर राखिदियो भने 1-1.5 घन्टामा त्यो माछा गनाउन सुरु गर्छ, त्यो सबै हामीलाई थाहा छ। तर अब बजारमा अहिले पाइराख्ने माछाहरू त दाउरा जस्तै मजाले राखेर दिनभरि सुकाएर राखेर भोलि बिक्री नभएको फेरि उठाएर लिएर गएर अर्को बजारमा लिएर जाँदा पनि बिग्रिँदैन भनेपछि त्यो माछामा के छ त त्यस्तो जादु होइन। हामीले उत्पादन गरेको माछा 1-1.5 घन्टामै गनाउँछ, त्यो माछा गनाउँदैन भनेपछि त्यहाँ केही न केही त छ। त्यो विषयमा सचेत हुनु पऱ्यो एउटा कुरो। त्यस कारणले गर्दाखेरि माछा यदि खाने मान्छेले जहिले पनि उपभोक्ताले चाहिँ के कुरालाई याद गर्नु पऱ्यो भन्दाखेरि चाहिँ माछा जिउँदो खानु पऱ्यो पहिलो कुरो। दोस्रो कुरो चाहिँ यदि मरेको माछा खाने हो भने पनि उसले चाहिँ फ्रिजिङ गरेको माछा खानु पऱ्यो, फ्रिज नैबाट निकाल्नु पऱ्यो, डिप फ्रिजमा राखेको माछाहरू हुनु पऱ्यो होइन, अथवा जसरी राखिन्छ माछा राख्दा ठिक हुन्छ त्यो प्रकारले राखेको ठाउँबाट चाहिँ खानु पऱ्यो। जो बजारमा राखेको झिङ्गा भन्किराखेको अथवा झिङ्गा पनि गएर बस्न नसकिरहेको ठाउँ अथवा त्यस्तो माछाहरू चाहिँ ल्याएर खायो भने जसले चाहिँ के गरिरहेको छ भन्दाखेरि अहिले गाउँघरमा तपाईँले हामीले राम्ररी थाहा छ, हरेक वर्ष कुखुरा मर्छ, रोग आउँछ होइन। त्यसको मेन एउटा कारण चाहिँ के पनि छ भन्दाखेरि त्यो माछा जब हामीले ल्याएर खान्छौँ, जुन फर्मालिन हुन्छ, जुन फर्मालिन भएको माछाको टुक्रा हामीले सानो एउटा कुखुराले लगाएर खायो भने त्यो कुखुरालाई चाहिँ सबैलाई हैजा फैलेर जान्छ तपाईँको। अनि धेरै मान्छेले गाउँघरमा के छ भने कुखुरालाई माछा दिनु हुँदैन किन हैजा फैलिन्छ भन्छ, तर हामी चाहिँ मरेको माछा काटी काटी दिन्छौँ, किनभने हाम्रो माछामा के छैन, त्यो मरे पनि कुहिए पनि त्यसमा फर्मालिन छैन, कुनै पनि विषादीहरू छैन, जुन कारणले गर्दा कहिले पनि समस्या आउँदैन होइन। गाउँघरमा त्यो पनि एउटा समस्या छ नि त। भनेपछि त्यस्तो चिजहरू हामीले उपभोग गरिरहेछौँ। भनेपछि अब उपभोक्ताहरू पनि के हुनु पर्यो, सचेत चाहिँ हुनु पऱ्यो। त्यस कारणले गर्दाखेरि अहिले हामीले दमकमा पनि केही ठाउँमा माछा दिइरहेछौँ होइन, धरानसम्म माछा दिइरहेछौँ, जहाँ हाम्रो जिउँदो माछा जान्छ। माछा उत्पादन गर्दा पनि तपाईँको हामीले चाहिँ एकदम अर्ग्यानिक प्रकारले उत्पादन गरिरहेको छौँ होइन। त्यसलाई हामीले जे दिनुपर्ने त्यही कुरा दिएर उत्पादन गरिरहेछौँ। केमिकल कुराहरूलाई चाहिँ हामीले त्यत्रो युटिलाइज प्रयोग गरिरहेको छैनौँ। कति ठाउँमा चाहिँ एकदम युरिया र डिएपी प्रशस्त लगाएर कार्प माछाहरू उत्पादन गरिरहेको छ, जुन माछा केही समयको लागि त उत्पादन होला, उत्पादन गर्ने मान्छेलाई फाइदा पनि होला, तर उपभोक्तालाई चाहिँ त्यसले के गर्दैन, फाइदा दिँदैन होइन। त्यो कुरामा पनि अब उपभोक्ताले चाहिँ ख्याल गर्नुपर्ने अवस्था चाहिँ आएको छ।
अब माछा पालन गर्न कोही कृषकहरू उत्साहित हुनुहुन्छ, हामी पनि गर्छौँ भनेर स्थानीय उत्पादनलाई ध्यान दिन्छौँ भन्नुभयो भने उहाँको लागि चाहिँ कस्तो ठाउँ, कस्तो खालको माछा व्यवसाय गर्दा सजिलो हुन्छ, ठाउँ कसरी चिन्ने होइन, पोखरी कसरी निर्माण गर्ने, पानी कसरी जमाउने, माछा निकाल्न पनि जाल हाल्न पनि निकै समस्या देखिएको अवस्था रहेको छ, सबै बताइदिनु न।
हजुर हजुर, यस्तो छ। अब तपाईँहरूसँग पुरानो त्यस्तो पोखरीहरू छ भने जसलाई हामीले ट्रिटमेन्ट गरेर त्यसलाई पानी लगाएर माछा पाल्न सक्ने कुराहरू भइहाल्यो, त्यो प्राविधिक कुराहरू भयो। त्यो त हामीले ठ्याक्कै यहाँ भन्दा भन्दा पनि हामीसँग जोडेर उहाँहरूले काम गर्नुभयो भने त्यो कुरामा हामीले सहायता पुर्याउने कुराहरू भइहाल्यो होइन। र अहिले बजारमा चाहिँ सबैभन्दा राम्रो मार्केट चाहिँ कार्प जातको माछाको छ, जसको लागि उत्पादन गर्नको लागि हाम्रो आफ्नै स्थानीय खानेकुरोहरूबाट दाना बनाएर पनि त्यसलाई हामीले पाल्न सक्छौँ। जो अहिले पङ्गास चारैतिर भइरहेको छ, यसलाई चाहिँ अब फ्लटिङ फिड जो कम्पनीले नै बनाएको दानाहरू मात्रै लगाउनु पर्ने हुन्छ, नत्र भने त्यो दाना सिङ्किङ भयो भने त्यो दाना तल गएर चाहिँ तपाईँको डुबेर अनि त्यो पोखरी चाहिँ त्यसले फोहोर गरिदिने काम गर्छ, जसको कारणले गर्दा चाहिँ एमोनिया, अर्को नाइट्रेट भन्ने, अनि पिएच पनि बिगारिदिने, अक्सिजनको लेभलहरू बिगारिदिने, जसको कारणले गर्दा चाहिँ माछालाई घाउ आउने, माछा मर्ने विभिन्न किसिमको समस्याहरू आउँछ। त्यस कारणले गर्दाखेरि अब कार्प जातको माछाहरू हामीले जानेअनुसार र यो गर्दाखेरि चाहिँ यसको बजार चाहिँ एकदम राम्रो छ। अनि यो साइजको तपाईँको एडभान्स फिङ्गरभन्दा माथिको माथिल्लो साइजको माछाहरू लगाउन सक्यो भने चाँडै उत्पादन र छिट्टो पनि लिन सकिन्छ र यसको बजारको लागि पनि समस्या छैन र महँगोमा पनि बेच्न सकिन्छ। त्यस कारणले गर्दाखेरि ठुलो पोखरी जस्तो 10,000 स्क्वायर फिटभन्दा बेसी भएको ठाउँ छ भने ती मानिसहरूले चाहिँ उहाँहरूले चाहिँ भरिसक कार्प माछामा लगानी गर्दा सबभन्दा राम्रो हुन्छ।
तपाईँको यहाँ कुन कुन प्रकारको माछा पाउन सकिन्छ?
हाम्रो त यो जस्तो मिक्स कल्चरमा हामी काम गर्छौँ। मिक्स कल्चरमा काम गर्दाखेरि चाहिँ हामीसँग 10-12 किसिमको माछाहरू छ होइन। किनभने माछा चाहिँ ठ्याक्कै एउटै प्रजाति मात्रै पालिँदैन, किनभने माछाको पोखरीलाई चाहिँ जहिले पनि तिनवटा भागमा विभाजित गरिन्छ। एउटा चाहिँ टप लेभलमा चर्ने माछाहरू हुन्छ, एउटा चाहिँ बिचमा र एउटा चाहिँ तल फेदमा चर्ने माछाहरू हुन्छ। अनि त्यही प्रकारले चाहिँ माछा हाल्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दा कम्तीमा पनि आइएमसी पाल्नेहरूले 7 प्रकारको माछाहरू हाल्नु पऱ्यो, कार्प जात माछा हाल्नेले। अब त्यसमा अरू प्लस अरू माछाहरू पनि आएको छ अहिले चाहिँ।
यहाँले लगभग वार्षिक कति जस्तो आम्दानी गरिरहनु भएको छ अहिले?
आम्दानी भन्दा पनि 4-5 करोडको हामी कारोबार गर्छौँ अहिले होइन।
हजुर।
अब त्यसमा अब मेरो यो मात्रै छैन, कारोबार अरू पनि छ। माछा चाहिँ जस्तो यो माछा एकातिर म माछा पाल्छु, अर्कोतिर चाहिँ किसानहरूलाई म भुरा पनि दिन्छु र उनीहरूले पालेको माछालाई उठाएर बजारसम्म पुर्याउने काम गर्छु। र मेरो एउटा टिमले चाहिँ हजुर
यो भिडियो हेर्नुहुने, अन्त्यमा यो भिडियो हेर्नुहुने आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
म यही भन्छु, म एउटा माछा कृषक भएकोले गर्दाखेरि माछा तपाईँहरूले खानु अत्यन्तै राम्रो कुरा हो, तर माछा चिनेर खानु भएन भने चाहिँ माछाले सबैभन्दा समस्या ल्याउन सक्छ माछाले नै। किन भन्दाखेरि माछा चाहिँ स्वास्थ्यको लागि सबैभन्दा राम्रो हो, तर माछा यदि तपाईँले ठिक प्रकारको माछा यदि खानु भएन भने चाहिँ त्यसले फेरि तपाईँलाई जीवनमा त्यसले रोग पनि भित्राउन सक्छ।
अन्त्यमा नि पालिकालाई र नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
हजुर
यहाँलाई के गरिदिँदा अझ प्रोत्साहन हुन्छ यो पालनमा?
नेपाल सरकारलाई हजुर पहिलो कुरा चाहिँ नेपाल सरकारले के गर्नु पर्यो भने किसानलाई चिन्नु पर्यो। दोस्रो कुरो यदि माछा चाहिँ कृषिमै पर्छ भने बिजुलीको महसुल चाहिँ उद्योगमा हाल्नु भएन होइन, त्यसलाई चाहिँ नेपाल सरकारले बुझ्नु पर्यो। अर्को कुरो जो अहिले अनुदान दिइरहेको छ, अनुदान चाहिँ जसले उत्पादन गर्छ उत्पादन गर्नेलाई चाहिँ अनुदान दिनु पर्यो। यहाँ के गरिरहेछन्, उत्पादन गर्ने मान्छेहरूलाई चाहिँ अनुदान दिएको छैन, अनि उनले त्यो उत्पादनको लागि सिक्दै गर्दाखेरि धेरै कुराहरू उसले गुमाइसकेको हुन्छ। अब चाहिँ म केही गर्न सक्छु है, केही मैले सिकिसकेको छु भनेको छ, उसलाई चाहिँ नेपाल सरकारले लगानी गरिदिइरहेको छैन। जसले फेरि नयाँ गर्छ उसलाई चाहिँ प्रोत्साहन गर्दा चाहिँ ऊ पनि डुबिरहेको छ, अगाडिको पनि डुबिरहेको छ। त्यस कारणले गर्दा जसले अगाडिदेखि काम गरिरहेको छ कन्टिन्यू र गरेर पनि उसले सक्सेस हुन सकिरहेको छैन आर्थिकको कारणले भने उसलाई चाहिँ नेपाल सरकारले सपोर्ट गर्नुपर्छ र ऊद्वारा चाहिँ अरूले धेरै सिक्ने र उत्पादनलाई पनि सहायता पुग्ने कारण चाहिँ बन्छ।
हस् दाइ, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
हजुरको शुभ नाम परिचय गराइदिनु न, अलिक साह्रै बोल्नु ल।
हजुर नमस्ते, म किशोर बस्नेत, मेरो घर चाहिँ शिवसतासी वार्ड नम्बर 2 होइन।
नाम फेरि
भइहाल्यो।
म चाहिँ अहिले शिवसतासी युवा मत्स्य पालन कृषक समूहको अध्यक्ष पनि छु। साथै म कमल गाउँपालिकामा यहाँ पनि हाम्रो तिबेरा कृषि फर्मसँगै जोडेर म पनि मेरो पनि झुमा कृषि फर्म प्रणाली हो, सँगै काम गर्दैछु। आदरणीय दाई होमकुमार गुरुङसँग दाईबाट धेरै कुरा सिक्दैछु पनि र हामीले यसरी नै अहिले काम गरिरहेको छौँ।
अब झापामा मत्स्य पालनको अवस्था कस्तो रहेको छ बताइदिनु।
झापामा अहिले माछाको भने हाम्रो पङ्गासियस माछा जलकपुरको चाहिँ लगभग लगभग मेरो आफ्नो भ्यूमा चाहिँ त्यो आत्मनिर्भर भइसकेको अवस्था हो। तर पनि हाम्रो बजारीकरण चाहिँ कस्तो छ भने तपाईँको अब खुल्ला सिमाना बढाउले गर्दाखेरि म्याक्सिमम् इन्डियाबाट आयातित माछाले यहाँको कृषक माछा पालन कृषकहरूलाई ठुलो क्षति गरेको छ होइन। जस्तो अहिले तपाईँलाई कन्काई माईदेखि यता दमकसम्म होइन, शिवसतासी नगरपालिका भयो, गौरीगञ्ज गाउँपालिका, गौरद नगरपालिका अनि दमक नगरपालिका भयो, कमल गाउँपालिका, यतिभित्र मात्रै दैनिक 20 क्विन्टल माछा लाग्छ। 20 क्विन्टल माछा लाग्छ। त्यसमा अहिले हामीले लगभग लगभग हाम्रो यहाँको उत्पादित माछा त 5 क्विन्टल मात्रै होला, बाँकी सबै इन्डियाबाट आयातित माछाहरू मात्रै छ होइन। अब फर्मालिन हालेको विषादीयुक्त माछाहरू छ। अब खुल्ला सिमाना बढाउले गर्दा अब खुलेआम बिक्री वितरण भइरहेको छ होइन। भर्खर हामीले गत हप्तादेखि शिवसतासी नगरपालिकामा चाहिँ पूर्ण रूपमा यहाँको हाम्रो उपप्रमुखज्यूको सहायतामा हामीले त्यहाँ चाहिँ सफल भइसक्यौँ त्यो बन्द गराउन। बाँकी बिस्तारै अब दमक नगरपालिकाले पनि मैले सुनेको हिजो चाहिँ त्यहाँ न्युज आएको थियो भन्ने सुनेको थिएँ। क्रमिक रूपमा हामीले त्यो इन्डियाबाट आयातित माछाहरू बिक्री वितरण बन्द गर्ने हो भने हाम्रो किसानहरूले चाहिँ यहाँनिर माछामा दुई पैसा मुनाफा कमाउनलाई कुनै गाह्रो छैन। किनभने अघि मैले तपाईँलाई भनिगएँ, जानकारी गराइगएँ यो कुराहरू, जस्तो 20 क्विन्टल हाम्रो दैनिक यहाँ खपत हुन्छ यो हाम्रो 5वटा पालिकामा मात्रै भने हाम्रो जम्मा 5 क्विन्टल मात्रै हामीले यहाँ दिन हाम्रो माछा गइरहेको छ होइन। बाँकी यहाँ किसानको पोखरीबाट डाइरेक्ट उपभोक्ताले लिन सक्छ नि, हामीले इन्डियाको माछाहरू चाहिँ बिक्री वितरण बन्द गऱ्यौँ भने त होइन। त्यसले गर्दाखेरि अब त ढुवानी खर्च पनि ट्रान्सपोर्टेसन पनि बच्यो। 20 रुपियाँ मात्रै बच्दा पनि किसानलाई प्रति किलो 20 रुपियाँ नाफा हुनु भनेको पनि धेरै ठुलो कुरा हो। किनभने अब यहाँ त किसानहरू तपाईँको एउटा 4000देखि लिएर 4 लाखसम्म माछा पाल्ने किसानहरू हुनुहुन्छ नि। साना किसानहरू जो हुनुहुन्छ उहाँहरूलाई त धेरै गाह्रो छ नि त माछा बेच्नको लागि। जो जतिखेर माछा निस्किन्छ त्यतिखेर बजार भाउ घटेर तल हुन्छ, किनभने इन्डियाको माछा सस्ता आउँछ। त्यसमा चाहिँ अब सम्बन्धित निकायको ध्यान पुग्यो भने पक्कै पनि किसानहरूको मुस्कान चाहिँ चाँडै नै आउँछ जस्तो लाग्छ।
अब तपाईँहरूले उत्पादन गरेको माछाले झापामा धान्न सक्ने अवस्था छ बाहिरबाट आयात नगर्ने हो भने?
हाम्रो कस्तो छ भने हाम्रो माछा हाम्रो दुई किसिमको, जस्तो जलकपुर भयो होइन, एउटा कत्ला भएको एउटा कत्ला नभएको माछाहरू छ। जस्तो कत्ला भएको माछा भन्नु भने जस्तो क्राप माछाहरू, झापामा चाहिँ क्राप माछाहरूको मैले त्यति खेती देखेको छुइनँ होइन। त्यो चाहिँ फार्मिङ सायद मलाई जहाँसम्म लाग्छ यो हाम्रो यहाँको काप जातिको माछाको ठुलो फर्म होला होइन।
कपिराइट हान्छ।
भन्नु न।
अनि ठुलो होला। अब यदि गर्न सक्ने हो भने चाहिँ धान्न सकिन्छ। अब जलकपुर जो पङ्गासिस माछाको लागि त हामी सक्षम भइसकेका छौँ। हाम्रो अझ त्योभन्दा पनि शिवसतासी नगरपालिका त पूर्ण रूपमा सक्षम छ। त्यो हामीलाई कति किसानले कति माछा पालेको छ होइन, कुन किसानले कति दाना खुवाएको छ, उसको खर्च कति हो, त्यति पनि आयो, त्यो पनि हामीसँग डाटा छ। किनभने म आफै अध्यक्ष पनि छु होइन, हामीसँग सबै डाटा छ। हाम्रो एउटा समिति पनि छ, हाम्रो प्रत्येक महिना हाम्रो मिटिङ पनि बस्छ। अनि हामीले एउटा फन्ड पनि जम्मा गरेको छौँ। जुन किसानहरूले चाहिँ माछा पाल्नु भएको छ, दाना खुवाउन सक्नु भएन भने हाम्रो फन्डबाट हामी उहाँहरूलाई पैसा निकासा गर्न गर्छौँ। जस्तो हाम्रो माछाको भविष्य राम्रो छ, कत्ला माछाको चाहिँ अब किसानहरूले जोड दिनु पऱ्यो, त्यो चाहिँ माग हामीले धान्न सक्दिनँ, मैले सकेको पनि छुइनँ।
हस्, धन्यवाद।
कुमार गुरुङ।
हजुर, यो कति क्षेत्रफलमा माछा पालन गर्दै हुनुहुन्छ?
अहिले लगभग झन्डै 20-25 बिघा क्षेत्रफलमा हामी काम गरिरहेछौँ।
हजुर हजुर,
त्यो म तिबेरिया कृषि फार्म।
कृषि फार्म है।
हजुर,
अहिले भर्खरै माछा निकाल्न आँट्नु भएको छ। यो माछा चाहिँ कुन जातिको माछा निकाल्न आँट्नु भएको थियो?
यहाँ हामीसँग त धेरै प्रजातिको माछा छ, लगभग 11-12 प्रकारको प्रजातिको माछाहरू छ।
हजुर हजुर हजुर, अलिकति
सबै मिक्स कल्चरमा हामीले पालेका छौँ यहाँनिर।
हजुर हजुर, यो माछाको अलिकति केही आम्दानी बारे पनि खुलाउनु मिल्छ त है?
मिल्छ, मिलिहाल्छ। किन
कतिको प्रफिट छ तपाईँले यो काम गरिरहँदाखेरि?
माछामा आफै इन्भल्भ भएर र माछा कसरी पाल्ने भन्ने विषयमा उनलाई प्राविधिक ज्ञानहरू छ भने चाहिँ माछामा समस्या छैन।
हजुर हजुर, समस्या छैन है।
तर अब कसैले पालेको देखेको भरमा, नक्कल गरेको भरमा चाहिँ गऱ्यो भने चाहिँ त्यो समस्या पनि छ होइन।
हजुर हजुर
नत्र भने अहिले सबैभन्दा राम्रो बजार माछाको छ।
हजुर, माछाको है।
अहिले हाम्रो उत्पादन नभएको कारणले गर्दाखेरि इन्डियाबाट चाहिँ माछा अत्याधिक मात्रामा भित्रिरहेको छ। आयातलाई रोक्नका लागि चाहिँ हामीले उत्पादनलाई बढाउनुपर्छ। उत्पादनलाई बढाउन सक्यो भने निश्चित पनि हाम्रो लागि एकदम राम्रो। मा काम गर्दै आउँदाखेरि धेरै चुनौतीहरू त थियो, तर आज केही सफलताहरू प्राप्त गर्दै जाँदाखेरि हिजो जसरी म विभिन्न जग्गाहरूमा घुम्न जाँदै थिएँ भने आज चाहिँ हाम्रै फर्ममा, मेरो फर्ममा पनि यसरी घुम्न आउनुभएको छ, एउटा खुसी लाग्छ।
हजुर, हस् त, धन्यवाद जानकारी दिनुभयो दाइलाई धेरै धेरै धन्यवाद।